मैले व्हिलचेयर चढ्ने मान्छेलाई लगेर नगरपालिकाको तल राखेँ भने त्यतिखेर मेयर साहबले बोकेर लिनुहुन्छ कि माथि बैठक हलमा बोकेर तल ल्याउनुहुन्छ? यो कुरा चाहिँ प्रश्नको रूपमा छ। विभिन्न ठाउँमा चाहिँ अपाङ्ग मैत्री छैनन्, त्यसको लागि चाहिँ हामीले पनि पहल नगरेको होइन। ऐनमा टेकेर, कानुनमा टेकेर, नेपालमा भएको संविधानको बुँदाहरूमा ऐनमा त्यसका नियमावलीमा टेकेर हामीले पनि काम गरिरहेका छौँ। त्यसको लागि चाहिँ स्थानीय सरकार पनि लागिरहेको छ। पत्रकारज्यूहरूले पनि अपाङ्गता भएका व्यक्तिको अधिकारको क्षेत्रमा यहाँहरूले पनि क्रियाशील हुनुहुन्छ। कुनै एउटा दुईटा घटनाले हामी चाहिँ पत्रकारज्यूहरूभन्दा टाढा पनि छैनौँ र हामी सँगै जोडिएर काम गर्नेछौँ। जुन जस्ता घटनाहरू भएका छन् त्यो व्यक्तिलाई भन्नुभन्दा पनि हामीले पत्रकार महासङ्घलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छौँ र त्यो के गलत के सही हो त्यसको चाहिँ यहाँहरूले छलफल गरेर त्यस्ता प्रकाशन गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा यस सरकारको पनि अथवा देशकै एउटा चौथो अङ्गको रूपमा रहनुभएका तपाईँहरू सबैलाई म यसमा ध्यान आकर्षण हुने, अलि संवेदनशील हुने र हामीले अब यो रोड मात्रै बनाउने होइन, भवन मात्रै बनाउने होइन, सामाजिक संरचनालाई पनि कसरी हामी चाहिँ अपाङ्गता भएका व्यक्ति, बालबालिका, त्यसै गरी पछाडि परेको क्षेत्रवर्ग, वृद्ध आमा बुवाहरूलाई पनि समान रूपमा चाहिँ बन्ने नीति नियम, त्यो ठाउँमा बन्ने संरचनाहरू निर्माण गर्न सकिन्छ भन्ने कुरा चाहिँ सबैले हामीले जोडौँ र सबैको हातेमालो गरेर म स्वयं आफै शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति भएर तपाईँहरूभन्दा धेरै कुरा चाहिँ अपाङ्गताको क्षेत्रमा मैले भोगेको छु। अहिले पनि यहाँ माथि आउँदा मैले चाहिँ सिँढीको सहारा लिएर माथि चढ्नुपर्छ भने तपाईँहरू सिँढीको सहारा नलिएर पनि अपाङ्गता नभएको व्यक्ति आउन सक्नुहुन्छ। त्यो चाहिँ अनुभव मैले गरेको छु। यही हलमा पनि मैले धेरैपटक भनेको छु, यो अपाङ्ग मैत्री छैन, यसको तल लास्ट जुन सटर छ त्यहाँ चाहिँ हल बनाइदिनुहोस्, हामी नत्र भने हाम्रो संस्थाबाट चाहिँ कुनै कार्यक्रम पनि तपाईँको यो हलमा सुविधायुक्त भए पनि हामीले गर्ने छैनौँ भन्ने कुरा हामीले एडभोकेसी गरिरहेछौँ। र मानसिक रूपमा जुन अपाङ्गता भएका व्यक्तिहरू दुई चारजना चाहिँ जुन हुनुहुन्छ, हामी पनि एकदम त्यसमा संवेदनशील छौँ। यहाँहरूले पनि त्यो संवेदनशीलतालाई ग्रहण गर्नुभएको छ र कहिलेकाहीँ प्रसारमा, त्यसको लेखाइमा, त्यसको उसमा चाहिँ केही यहाँहरूको पनि त्रुटि हुनसक्छ, त्यसलाई सच्याउँ र अपाङ्गताको क्षेत्रमा तपाईँ हामी सबै मिलौँ। त्यसै गरी हाम्रो श्रीमानज्यू पनि हुनुहुन्छ, यहाँहरूको पनि दायित्व रहोस् भन्दै म यो आफ्नो यहाँ केही भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।